जसरी धुलो भएको छ भने बढार्नको निम्ति पहिला कुचो चाहियो, चाहियो कि चाहिएन? चाहिन्छ। कुचो मात्र भएर नै भएन, कुचो छ लाउन जानेन भने तल बाहिर निकालेर फाल्नुपर्ने, बढारेर फाल्नुपर्ने पनि फेरि भित्र नै आएर बस्छ, राम्रोसँग सफा हुन सक्दैन, हो कि होइन? त्यस्तै गरेर हामीमा रहेको अज्ञानता र हामीमा रहेको क्लेश आवरणहरूलाई सफा गर्नको निम्ति, त्यसलाई चाहिँ क्लियर गर्नको लागि के को आवश्यकता पर्छ भन्दाखेरि ज्ञानको आवश्यकता पर्छ, उपाय रूपी प्रज्ञाको आवश्यक पर्छ। जसरी मैले एउटा कुच्चोको उदाहरण राखेको छ, कुच्चो चाहिँ के हो? उपाय हो। तर कुच्चो लाउनको निम्ति कसरी लाउने भन्ने चाहिँ एउटा त्यसको चाहिँ एउटा प्रज्ञा चाहियो, ज्ञान चाहियो। त्यसैले आफूमा भएको क्लेशहरूलाई नष्ट गराउनको निम्ति, खत्तम गराउनको निम्ति र जुन प्रज्ञाको चाहिँ एउटा जलन दियो बाल्नको निम्ति हामीले धर्म श्रवण गर्नुपर्ने हुन्छ। धर्म भनेको एउटा धारण गर्ने कि कुशल कर्म कि अकुशल कर्म, अब कुनलाई त्याग्ने, कुनलाई चाहिँ आफूले ग्रहण गर्ने, कुनलाई धारण गर्ने भन्ने कुरा जान्नको निम्ति त प्रज्ञा चाहियो नै। त्यसैले भल भनेको चाहिँ पार भएको फुर्सदिलो समय छन्। कहाँबाट चाहिँ पार भएको भन्दाखेरि आठवटा अशुभ लक्षण, त्यो चाहिँ के के हो त? भेट्नुभयो सबैले? त्यो आठवटा अशुभ लक्षण र अफुर्सदिलो ठाउँबाट चाहिँ पार भएकोलाई धलवा भन्छ। अब त्यो आठवटा चाहिँ अफुर्सदिलो कुन कुन हो त भन्दाखेरि न्यलवा हिदा दुडो द ललो छेरे लदङले लोक्दा सङ्गेकी तोङबा कुब्बा दिदा मिखोङ्गे भनेको छ। आठवटा राम्रोसँग सुन्नुहोस् है, श्रवण गर्नुहोस्। एकमा हलवा पार भएको कहाँबाट भन्दाखेरि न्यलवा भनेको छ। नम्बर 1 नरक लोकबाट पार भएको। दोस्रोमा हिदाक प्रेत लोकबाट पनि पार भएको। तेस्रोमा धुइडो पशुबाट पार भएको। चौथोमा छेरिङला दीर्घजीवीबाट, दीर्घजीवी देवलोकबाट चाहिँ पार भएको। ललो म्लेच्छ असभ्य देश त्यहाँबाट पनि पार भएको। अनि अब लोकता उल्टो मिथ्ये अथवा नास्तिकताबाट पनि पार भएको। कुप्पा लाटोको जन्मबाट पनि पार भएको। सञ्जेकी तोम्बा बुद्ध शासन नभएको एउटा स्थानबाट पनि पार भएको। योहरूबाट चाहिँ पार भएको आठवटा जुन स्थानबाट पार भएकोलाई चाहिँ हलवा भन्छ। के के रहेछ त अब आठवटा जुन अशुभ लक्षण भएको ठाउँहरू भन्नुहोस्, के के रहेछ? नरकलोक, प्रेतलोक, पशुलोक, अनि आमाहरू दीर्घजीवी लोक, अनि लच्छो असभ्य देश, अनि नास्तिकता, त्यसपछि लाटो, त्यसपछि बुद्ध शासन नभएको गरेर जम्मा 8वटा। किन चाहिँ त्यहाँबाट पार हुनुपर्छ? अब 8वटा जुन अशुभ लक्षणबाट किन पार हुनु पर्यो भन्दाखेरि न्यलवाको कुरा, नरक लोकमा जन्म भइसकेपछि त्यहाँ कस्तो किसिमको हुन्छ भन्दाखेरि छन्यल गे न ठन्यल गे, नेखोरवा त निथेवा भन्छ। 8वटा चाहिँ एकदमै गरम ठन्डाको ठाउँ र त्यसपछि 8वटा चाहिँ एकदमै तातो, जहाँ चाहिँ पोल्ने, तेलमा डुबाउने यस्तो किसिमको दुःख। फेरि चिसोमा पनि कपडा हुँदैन, एकदमै बरफ हिउँ ठन्डीभित्र चाहिँ यसरी बस्नुपर्नेको दुःख। र त्यो ठाउँमा जन्मेपछि चिसो र तातोको दुःखले गर्दाखेरि, भोगाइले गर्दाखेरि धर्म गर्न एक सेकेन्ड पनि फुर्सद पनि हुँदैन र मन पनि आउँदैन, जसको कारणले गर्दाखेरि त्यहाँ जन्मेपछि धर्म गर्न सक्दैन, त्यहाँबाट पार भएको हुनु पर्यो। अब आयो हितक प्रेतमा टेकुम एकदमै प्यास र भोक र प्यासको दुःख त्यहाँ, जहाँ दिन रातै खानु र एउटा तीर्थको खोजी गर्दा गर्दा नै धर्म गर्ने फुर्सद हुँदैन, समय हुँदैन र जुन ठाउँमा जन्मेपछि धर्म गर्न सक्दैन। तेस्रोमा आयो दुईटो पशुलोक। पशुमा जन्म भएपछि त्यहाँ पनि धर्म गर्न सक्दैन। किन भन्दाखेरि चाहिँ जसरी पशुहरूको विवेक र चेतना हुँदैन, राम्रो काम गर्दा कुशल काम गर्नुपर्छ, राम्रो कर्म गर्नुपर्छ, नराम्रो कर्म गर्नु हुँदैन, अकुशल कर्म गर्नु हुँदैन भन्ने किसिमको चाहिँ विवेक र चेतना हुँदैन, जसको कारणले गर्दाखेरि त्यहाँ पनि धर्म गर्न सक्दैन। छेरिङला दीर्घजीवी देव, दीर्घजीवीको लोकमा कसरी जन्म हुन्छ भने आफूले पहिला पुण्य सञ्चय गरेको कारणले गर्दाखेरि त्यहाँ जन्म हुन्छ र त्यो पुण्यको एउटा फलले गर्दाखेरि त्यहाँ सम्पूर्ण भनेको जस्तो पनि अगाडि आइपुग्छ। जे भन्छ त्यसमा सुसम्पन्न भएको कारण, एउटा सुखको कारणले गर्दाखेरि धर्मतिर मन जाँदैन, जसको कारणले गर्दाखेरि त्यहाँ पनि धर्म गर्न सक्दैन। म्लेच्छ असभ्य देश लालो, जुन ठाउँमा जुन देशमा चाहिँ कस्तो किसिमको शासन हुन्छ भन्दाखेरि जस्तै काटमार गर्दाखेरि, काटमार गरेर देउतालाई चढाइमा पुण्य हुन्छ भन्ने किसिमको यस्तो किसिमको भावना र त्यस्तो शासन भएको जुन देशमा जन्म लियो भने पनि धर्म गर्न सक्दैन र त्यहाँबाट पार भएको हुनु पर्यो। अब कुप्पा लाटो, मान्छेको एउटा शरीरमा पूर्ण भएको एउटा जीवन पाए तापनि त्यसमा पनि जस्तै कुनै मनको लाटो, कुनै बोली नफुट्ने लाटो, विभिन्न किसिमको त्यो लाटो भयो भने नै धर्म गर्न सक्दैन। त्यसैले त्यहाँबाट पनि पार भएको। अब लोकता नास्तिकता, जहाँ चाहिँ कर्म हेतुको फललाई विश्वास नगर्ने, राम्रो कर्म गर्यो भने हामीले जस्तै यो छुमी बनाउने कर्म गर्यो भने यो छुमी बन्छ भनेर चाहिँ विश्वास नगर्ने, त्यस्तो ठाउँमा जन्म लियो भने नि धर्म गर्न सक्दैन। सङ्घी थोम्ब बुद्ध शासन नभएको, बुद्ध शासन नभएपछि या आउने पनि छैन, फेरि पहिलादेखि पनि नभएको यस्तो बिचको खाली ठाउँमा जन्म भयो भने त्यहाँ पनि धर्म गर्न सक्दैन। त्यसैले जुन 8वटा अशुभ लक्षणबाट पार भएको मानव देहलाई अष्ट सम्पदाले युक्त भएको मानव जीवन भन्दछन्। अब आठवटा अशुभ लक्षणहरू चाहिँ के के हो त लु एकचोटि हजुरहरूले भन्नुहोस्, नेपालीमा भन्नुहोस्। बुझ्नुभयो? बुझ्नुभएको छ? आठवटा अशुभ लक्षणहरू र त्यहाँबाट पार भएको एउटा मानव देह, मानव जीवन। त्यति मात्र भएर नि भएन। अब यहाँ यो तलुवाको पछाडि जोर भनेको छ नि, त्यसलाई गोलो गर्नुहोस्। जोरवाचु 10 सम्पदाहरू, त्यो 10 सम्पदाहरू भित्रमा पनि दुईवटा छुटेको छ, रङजुर्गा र सिन्जुर्गा। रङजुर भनेको आफूमा युक्त हुनुपर्ने पञ्चगुण र अरूबाट युक्त हुनुपर्ने पाँचवटा गुणहरू अथवा स्वसम्पदा र परासम्पदा भनिन्छ। रङजुर आफूमा युक्त हुनुपर्ने, मिर्गुर उइके वङबोछ लेदा मालो नेला ते भन्छ। मिर्गुर भनेको जुन आठवटा अघिको अशुभ लक्षणबाट पार भएर मानव देह पाउनुपर्ने। दोस्रोमा उइके धर्म भएको देशमा जन्म लिनुपर्ने। वङपोछङ अङ्गहरू पञ्च इन्द्रियहरू सबै पूर्ण हुनुपर्ने। जस्तै सबै छ, आँखा छैन भने नि देख्दैन, कसरी पढ्ने? कान सुन्दैन भने पनि बोलेको पनि सुन्दैन, कसरी गर्ने? एउटा न एउटामा कमी भयो भने जसको कारणले गर्दाखेरि धर्म गर्न सक्दैन। त्यसैले पूर्ण अङ्ग हुनुपर्ने। छोइलादे धर्ममा पनि आफू श्रद्धा हुनु पर्यो, श्रद्धा र भक्ति विश्वास हुनु पर्यो। लेथामालो नेलते। त्यति मात्र नभएर अझै पनि कुकर्म रहित हुनु पर्यो। जस्तै बा आमा गुरुहरूको हत्या गर्नु भएन, अन्य किसिमको अकुशल कर्महरू गर्नु भएन, प्रतिमाहरूलाई नष्ट गरेको हुनु भएन। यदि त्यति नभएको कुकर्म रहित छ भने मात्र जम्मा आफूमा युक्त हुनुपर्ने पञ्चगुणहरूले युक्त भएको एउटा मानव देह भनिन्छ। र त्यसमा जम्मा अघिको आठवटाबाट पार भएको र आफूमा पाँचवटा गुणले युक्त भएको जम्मा 13वटा सम्पदाले युक्त भएको मानव जीवन भनिन्छ। फेरि त्यति मात्र भएर नै भएन, सेन्जुर गाने अरूबाट पनि युक्त हुनु पर्यो पाँचवटा गुण। सङ्गे जुन देशै जुन तेम्बा नेदा देजे जु सेन्जे निङ्ने चेवा हो भन्छ। सङ्गे जुन अरूबाट युक्त हुनुपर्ने पाँचवटामा सबभन्दा पहिला सङ्गे जुन। भगवान बुद्ध यो संसारमा पाल्नु भएको या अवतरण गर्नुभएको समयमा हाम्रो जन्म हुनुपर्ने। दोस्रोमा छुइकी कोर्लो खोर्लो कोर धर्म प्रवर्तन गरेको, धर्म भएको समयमा उहाँले धर्म देशना गर्नुभएको समयमा हाम्रो जन्म हुनुपर्ने। तेन्बा शासन, बुद्ध शासन पनि स्थिर भएको समयमा जन्म हुनुपर्ने। तेन्बाला सुख र स्थिर भएको समयमा आफ्नो मन पनि धर्ममा लागेको हुनुपर्ने।
केवैसे कि चे त्यति मात्र भएर नै भएन, त्यसमा पनि एउटा सद्गुरु आफूलाई धर्म दिने, उत्तम धर्म दिन सक्ने गुरु भयो भने मात्र अरूबाट युक्त हुनुपर्ने पञ्चगुणहरूबाट पुरा भयो भने मात्र 18वटा लक्षणले युक्त भएको मानव देह, मानव जीवन बन्दछ। अहिले लाग्छ धेरैजसो सजिलैसँग भएको एउटा मानव जीवन जस्तो, जे गरे पनि हुन्छ, जहाँ गए पनि हुन्छ, एकचोटि पाएको जिन्दगी त हो, किन धर्म गर्नु पर्यो, किन धर्म सुन्नु पर्यो, खाने हो, काट्ने हो, विभिन्न गर्ने हो, रमाइलो गरेर जिन्दगी बिताउने हो भन्छन्। तर मानव जीवन पाउन कति गाह्रो रहेछ। यो सुन चाँदी हिरा मोती भन्ने कुरा यो ठुलो कुरा होइन, एउटा माटो र ढुङ्गा बराबर हो। त्यसमा सार के छ? न त हिरा मोती सुन चाँदी तिनीहरूले हामीलाई बोध ज्ञान प्राप्त गराउने नै होइन, ज्ञान दिने पनि होइन, उल्टो डर त्रास, किनकि लाएपछि चोर्छ कि मान्छेले विभिन्न गरेर लान्छ कि, विभिन्न किसिमको डर त्रास मात्र दिने हो। तर त्यो हिरा मोती जस्तो बहुमूल्य चिज हामीले मान्छौँ नि, त्योभन्दा पनि एकदमै बहुमूल्य चाहिँ के रहेछ त? मानव जीवन, मानव देह। न त किनेर किन्न सक्छ, न त खोजेर पाउन सक्छ, न त लुटेर ल्याउन सक्छ, न त के गरेर ल्याउन सक्छ। हो कि होइन रहेछ? त्यसैले सुनभन्दा पनि एकदमै बहुमूल्य मानव जीवन पाएको समयमा त्यो पनि मानव जीवन पनि एकछिनको एउटा क्षणिकको सपना जस्तो हो, पानीको एउटा फोका जस्तो, कतिखेर फेदबाट माथि आएर फोका उठ्छ, त्यहाँबाट कतिखेर फुट्छ थाहा हुँदैन। त्यस्तै किसिमको मानव जीवन हो, देह हो। त्यो पनि पाएको अवस्थामा यहाँ भनेको छ धलचोर रुजे नेका थोप्दै धिर भनेको छ। धलचोर पार भएको कहाँबाट? अशुभ लक्षण 8वटाबाट पार भएको र छोरवा 10वटा सम्पदाबाट युक्त भएको ढुछेन। ढु भनेको चाहिँ पानीमा हिँड्ने जहाज, छेन भनेको एकदमै ठुलो महाजहाज अथवा ठुलो जहाज। त्यो जस्तो चाहिँ के हो त भन्दाखेरि मानव देह हो। जसरी समुद्र पार गर्नको निम्ति डुङ्गा चाहिन्छ र त्यस्तै किसिमको एउटा यो भावसागरबाट, यो संसारबाट, संसारमा जहीँ कहीँ पनि सुख छैन, सुखसँग अलिकति सुख भएको जस्तो हुन्छ तर त्यसमा दुःख लुप्त भएर आएको हुन्छ। र यस्तो जुन भावसागरबाट पार हुनको निम्ति मानव देह छ, मानव जीवन पाएको हुनु पर्यो। त्यो मानव जीवन पाउन नेका भनेको छ, एकदमै गाह्रो छ। ने भनेको पाउन, का भनेको एकदमै गाह्रो, गाह्रो भएको अवस्थाबाट पार भएर अहिले मानव जीवन थोप्दै पाएको जुन समयमा, पाएको अवस्थामा दर्शन खोरो छोले डल्जेसिर दाग आफू झेन अरू, आफू र अरू खोरोइ चक्र या संसारिक चक्रबाट जसरी डुङ्गा जुन एउटा सागरबाट पार हुनको निम्ति डुङ्गा चाहिएको जस्तै बोध ज्ञान प्राप्त गर्नुको निम्ति या यो जुन संसारबाट पार हुनको निम्ति मानव जीवन चाहियो। मानव जीवन भए पनि आफू मात्र नभएर अरूलाई पनि पार गराउनको निम्ति निन्दा छेन्दो यलो मेबर्ने भनेको चाहिँ दिन र रात अब कुनै काममा झन्झट नगरिकन, नअल्झिकन या मनलाई विभिन्न किसिमको बाहिर नघुमाइकन एकाग्र चित्त गरेर न्यान्सेम गोम्बा ग्याल्से लब्दैन धर्म सुन्नु, त्यसपछि आफूले चिन्तन गर्नु, त्यसपछि भावना श्रवण चिन्तन र मनन गर्नु नै जीवनभित्र बोधिसत्वहरूको अभ्यास या आचरण हो भनेर पहिलो श्लोकमा भनेको छ। त्यस्तै गरेर हामी सबैले पनि अब बहुमूल्य मानव एउटा जीवन पाएको अवस्थामा पाउने समयमा विभिन्न किसिमको कामहरूबाट अलग रहेर मनलाई एकाग्रचित्त गरेर एउटा जुन भावसागरबाट मुक्त हुनको निम्ति धर्म श्रवण चिन्तन गर्नु अति आवश्यक कुरा हो। त्यसैले बहुमूल्य मानव जीवनलाई खेर नफाल्नुहोला। सदैव सत्कर्म र धर्मलाई निरन्तरता अगाडि बढाउनुहोला। यदि बहुमूल्य मानव जीवन म आफूले धर्ममा श्रवण चिन्तन मनन गरेन भने हजारौँ लाखौँ करोडौँ रुपियाँमा किनेर ल्याएको सुन चाँदी हिरा मोती डस्टबिनमा लगेर फाल्नु बराबर हो। त्यसैले यो कुरा सदैव मनन गर्नुहोला, राम्रोसँग विचार गर्नुहोला। अब म हजुरहरूलाई प्रश्न गर्छु, कस्तो लाग्नुभयो? मानव जीवन पाउन सजिलो रहेछ? सजिलो रहेछ? भनिन्छ नि, बुढी भएपछि धर्म गरौँला, अहिले बच्चै छ, अहिले ठुलो भएपछि गरौँला, अहिले त जे गर्दा नै हुन्छ, जसले गर्छ पाप उसको फली फाप भन्छ। तर हो रहेछ त, आफूले नराम्रो कर्म गरेको भए मानव जीवन पाउने रहेछ र? जस्तै गाडी बनाउने कर्म गरेको छ भने हामीले प्लेन खोजेर प्लेन बन्ने रहेछ र? सबैको आफ्नो आफ्नो स्थान, आफ्नो आफ्नो ठाउँ रहेछ कि रहेनछ? मानव जीवन एकदमै दुर्लभ हो। त्यो बाहेक धेरै आठवटा लोकहरू पनि छ नि, नभएको रहेछ र? त्यसैले यसमा ख्याल गर्नुहोला, विचार गर्नुहोला। बेलैमा धर्म भन्ने कुरा अहिले हामीले सम्झिने बित्तिकै अहिले गर्ने हो, भोलि गर्छु भन्ने कुरा होइन। भोलि कहिले पनि आउँदैन। भोलि भनेर भोलि भन्छ, भोलि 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 भन्दा भन्दै कतिखेर जीवन अनित्य हो, मरण निश्चित हो, कतिखेर जान्छ थाहा हुँदैन। त्यसैले बेलैमा विचार गर्नु भएर जसरी बालीमा गाई बस्तु पचिसकेपछि बार गर्नु जरुरी छैन, पस्नुभन्दा अगाडि आफूले बार गर्न सक्यो भने सुरक्षित रहन्छ। त्यसैले मानव देहको एउटा ठाउँ सुरक्षित राख्नको निम्ति हजुरहरूले पनि या सबैजनाले आफू मात्र नभएर अरूलाई पनि पार गराउनको निम्ति धर्मलाई श्रवण चिन्तन र मनन गरेर व्यवहारमा उतार्न अति आवश्यक जरुरी छ। त्यसैले यो कुरा सदैव मनमा राख्नुहोला।